सबैलाई जय मसीह।
जय मसीह।
म राजेन्द्र प्रसाद पौडेल, लामो छ, शर्मा पनि हो। अनि यहाँहरूले सम्झिनलाई राजन पौडेल भनेर चिन्नुभयो भने हुन्छ। नर्बु, तपाईँहरूको अगुवा जो नर्बु हुनुहुन्छ, नर्बु भाइ, मैले भाइ भन्छु उहाँलाई प्रेम गरेर हामी निकै लामो पुरानो चिन्जान। आज बिहानी अब यो प्रभुले दिनुभएको उपहार हो टेक्नोलोजी। मर्कुस 10 अध्यायको 46 पददेखि हामी पढ्नेछौँ। अन्तिम यहाँ यसरी लेखिएको छ, तपाईँ सबैले पाउनुभयो भने मर्कुस 10 अध्यायको 46। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैका छोरा बर्तिमै, यो नाम चाहिँ बडो रमाइलो छ, तिमैका छोरा बर्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेका थिए। यहाँ तपाईँले एउटा अन्धो भन्ने शब्द देख्नुहुन्छ। अब यसलाई अलिकति हेरौँ। आजकल चाहिँ अन्धोलाई इङ्ग्लिसमा ब्लाइन्ड भन्छ, तर आजकल चाहिँ यो तपाईँले अलिकति हेर्नुभयो भने सेकुलर वर्ल्डलाई हेर्नुभयो भने तपाईँलाई कतिको जानकारी छ, अन्धो भन्न चाहिँ पाइँदैन। अन्धो भन्ने शब्द हामीले चलाउनु हुँदैन वास्तवमा। दृष्टिविहीन भनेर हामीले भन्छौँ। अनि आजकल मानिसहरू अलिकति नयाँ कुराहरूको खोजी गरिराखेका छन्, आफ्नो आफ्नो परिचय खोज्ने काममा क्रममा छन्। त्यसकारण अन्धो भन्न मिल्दैन, यसलाई दृष्टिविहीन भन्नुपर्छ, बाइबललाई सच्याउनुपर्छ भन्ने पनि कुराहरू उठिराखेका छन्। अनि आजकल त दृष्टिविहीन पनि नभनेर दृश्यविहीन भन्नुपर्छ। हामी दृष्टिविहीन होइनौँ, हाम्रो दृष्टि छ, हाम्रो पर्सपेक्टिभ छ, हाम्रो भ्यू छ। हामीले चित्र मात्रै देख्दैनौँ, दृश्य मात्रै देख्दैनौँ। त्यसकारण अन्धाहरूलाई अन्धा नभनेर या त हामीले दृष्टिविहीन भन्नुपर्छ, अथवा अझै राम्रो चाहिँ दृश्यविहीन, जसले चित्र मात्रै देख्दैन तर दृष्टि हुन्छ, उनीहरूको पनि हेराइ हुन्छ, उनीहरूको पनि बुझाइ हुन्छ, उनीहरूको पनि समझ हुन्छ भनेर चाहिँ भनिएको छ। त्यसलाई हामी विश्वासीहरूले अलिकति याद गर्नुपर्ने कुरा चाहिँ कहिलेकाहीँ चर्चमा हामी बोल्दाखेरि, युट्युबमा, फेसबुकमा बोल्दाखेरि, समाजका मानिसहरूसँग बोल्दाखेरि हामी कस्ता शब्दहरू प्रयोग गर्छौँ भन्ने कुरालाई हामीलाई याद दिनुपर्छ। मैले फेसबुकमा एकचोटि स्टेटस लेखिराखेको थिएँ, it is not how to preach but how not to preach. अब हामीले धेरै प्रचार गर्छौँ, धेरै बोल्छौँ, आजकल त मिडियामा हामीले जे मन लाग्यो त्यही बोल्छौँ, सेयर गरिएका वचनहरू, सेयर गरिएका टेस्टिमनीहरू, गवाहीहरू जे छन् त्यसले वास्तवमा ख्रिस्टको राज्य निर्माण गर्नुभन्दा पनि कतिपल्ट चाहिँ त्यसले विनाश गरिराखेको हामीले देखेका छौँ। आजको दिनहरूमा सबै मानिसहरू आफूले जानेका कुराहरू सेयर गर्न चाहन्छन्, तर कस्तो भाषामा सेयर गर्ने, कस्ता शब्दहरू प्रयोग गर्ने, मैले मेरा हिन्दू मित्रहरू, मुस्लिम मित्रहरू, बुद्धिस्ट मित्रहरूलाई के भाषामा बोल्नुपर्छ, के भाषामा बोल्नु हुँदैन भन्ने विषयमा धेरै मानिसहरूलाई ज्ञान नभएको कारणले गर्दाखेरि अरूलाई चोट पर्ने शब्दहरू, अरूलाई चोट पर्ने भाषाहरूको प्रयोग गरिएको कारणले गर्दाखेरि चाहिँ धेरै ख्रिस्टको राज्यमा हामी जस्ता मानिसहरू प्रभुको धेरै बदनाम भएको हामीले देखेका छौँ। सो त्यसकारण हामीले के शब्दहरू चलाउनुपर्छ भन्ने कुरो याद गर्नुपर्छ। लाइक हामीले कहिलेकाहीँ अविश्वासी भन्ने शब्द चलाउँछौँ, त्यो गलत हुन्छ। तपाईँले कति याद गर्नुभएको छ, उनीहरूलाई हामीले अविश्वासी भन्न मिल्दैन। कहिलेकाहीँ हामीले अन्य जाति भन्ने शब्दहरू पनि चलाउँछौँ। सम्भवतः यो विषयमा हामीले सोच्ने बेला आइसकेको छ। उनीहरू अविश्वासी होइनन्, हामी पनि विश्वासी हो, हामी येशूमा विश्वास गर्छौँ, उनीहरू पनि विश्वासी हुन्, उनीहरू चाहिँ उनीहरूका देवतामा विश्वास गर्छ, उनीहरूका गडमा विश्वास गर्छ। सो हामी पनि विश्वासी हौँ, उनीहरू पनि विश्वासी हुन्, तर हाम्रो विश्वास फरक छ। अनि कहिलेकाहीँ हामीले अन्य जाति भन्ने शब्दहरू प्रयोग गर्छौँ। अनि कति ठाउँ त होइन अक्रिस्चियन, अन्य जाति, कसैले त सांसारिक, अब शैतानिक यस्ता शब्दहरू पनि प्रयोग गरेको भलै हामीले छैनौँ होला काठमाडौँतिर, तर गाउँतिर जानुभयो भने शिक्षाको अभावले, बुझाइको अभावले गर्दा मानिसहरू बडो गलत शब्दहरू प्रयोग गरेर हाम्रा मानिसहरूलाई चोट पुर्याएको हामी देख्छौँ। अब अगाडि पढौँ 47 पद। तब त्यसले, मैले भने अन्धो होइन, दृश्यविहीन अथवा दृष्टिविहीन बर्तिमैले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो। तब कराएर त्यसले भन्न लाग्यो। येशू आउँदै हुनुहुन्छ भन्ने सुनेपछि उसले कराएर, कराएर भनेको चाहिँ अब चिच्यायो, ठुलो स्वरले होइन, एकदमै जोडले चिच्याएर के भन्यो भने, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। उसले येशू आउँदै हुनुहुन्छ भन्ने कुरा जानेर थाहा पाएर ऊ चिच्यायो, करायो र भन्नुभयो, भन्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। Hey son of David, have mercy on me, have mercy on me, म माथि दया गर्नुहोस्। जब कसैले म माथि दया गर्नुहोस् भन्छ भनेदेखि ऊ एकदमै डेस्परेट भएर उसको अब अरू केही उपाय हुँदैन, म माथि दया गर्नुहोस्, हे प्रभु, हे येशू, नासरतका येशू, have mercy on me, मेरो अब कुनै उपाय छैन, मलाई दया गर्नुहोस् भनेर उसले भनेको तपाईँले देख्नुहुन्छ। अब 48 पदमा तपाईँले हेर्नुभयो भने तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए। अचम्मको कुरा छ, उसले येशूलाई भनिराखेको छ, हे येशू, म माथि दया गर्नुहोस्, अनि धेरैले त्यसमाथि चुप लागोस् भनेर हप्काए, मानिसहरूले उसलाई हप्काए। यो धेरैले भन्ने शब्द बडो रमाइलो छ। अब यो मर्कुसले किन धेरैले लेखेको होइन, त्यो हप्काउनेको नामै लेखिदिएको भए बडो रमाइलो हुन्थ्यो। कसले हप्कायो? पत्रुसले हप्कायो कि यूहन्नाले हप्कायो कि अब होइन उसका चेलाहरू कसले हप्काए? आन्द्रियसले हप्कायो कि हप्काए? यो दृष्टिविहीन बर्तिमैलाई मानिसहरूले हप्काए। चुप लाग, हाम्रो धर्मगुरु जाँदै हुनुहुन्छ, ठुलो मानिस जाँदै हुनुहुन्छ, ठुला मान्छे हिँडेको ठाउँमा तैँले बोल्न हुँदैन भन्ने तँलाई थाहा छैन। सम्भवतः उनीहरूले गाली गर्दाखेरि भन्यो होला, यहाँ लेखिएको छैन, त अन्धो, त मगन्ते, त भिखारी, त बाटोमा बस्ने मान्छे जसको कुनै इज्जत छैन, सारा संसारका मुक्तिदाता येशू बाटो भएर हिँडिराख्नु भएको छ, त कराउँछस्, चुप लाग भनेर भन्यो होला। फेरि अगाडि पढ्नुहोस् न अर्को पदमा। अर्को पदमा के छ भनेदेखि 49मा, तब येशू, सरी मैले अलिक मिस गरेँ, 48 पदमा, तब धेरैले त्यसलाई चुप लाग भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो। ऊ चुप लागेन, झन चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। उसले रोकिएन, ऊ चाहिँ अझै धेरै जोडले कराउन लाग्यो र भने, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। 49 पद, तब येशू टक्क अडिनु भयो। यो टक्क अडिनु भयो भन्ने शब्द मलाई बडो मनपर्छ। अनि तब येशू टक्क अडिनु भयो, हिँड्दै हुनुहुन्थ्यो, हिँड्दै हुनुहुन्थ्यो, हिँड्दै हुनुहुन्थ्यो, उहाँ टक्क अडिनु भयो। मैले यो पदलाई एकदमै राम्रोसँग सम्झिन्छु। दृष्टिविहीन बर्तिमैको कुरा सुनेर येशू टक्क अडिनु भयो। यो नाटकमा देखाउँदाखेरि कस्तो रमाइलो हुन्थ्यो होला, उहाँ टक्क अडिनु भयो सुनेर। ओके, टक्क अडिनु भयो, जाँदै हुनुहुन्थ्यो, हिँडेर टक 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 जाँदै हुनुहुन्थ्यो। अनि दृष्टिविहीन बर्तिमैले कराएपछि, चिच्याएपछि जब सुन्नुभयो, अनि येशू टक्क अडिनु भयो। त्यसलाई बोलाऊ, उहाँले भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धालाई, त्यस दृष्टिविहीनलाई यसो भनेर बोलाए। थाहा छ तपाईँलाई, अघि मानिसहरूले गाली गरेका थिए, चुप लाग भनेका थिए। ओके, येशूका चेलाहरूले त चुप लाग भनेका थिए। अहिले येशूले के भन्नुभयो? तिमीहरूले जाओ अनि त्यसलाई बोलाओ। सम्भवतः जसले गाली गरेको थियो त्यही मान्छेलाई प्रभु येशूले गएर बोलाऊ भन्नुभयो। अनि तिनीहरूले त्यस दृष्टिविहीनलाई यसो भनेर बोलाए, ढाडस गर, ओके, have mercy, म माथि दया गर्नुहोस् भन्नुभएको थियो। ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अब आऊ, येशूले तँलाई बोलाउँदै हुनुहुन्छ भनेर चाहिँ उनीहरूले भनेको तपाईँले देख्नुहुन्छ। अनि 50 पदमा, अनि खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। अब यो खास्टो चाहिँ युजली इजरायलमा मानिसहरूले, माग्ने मानिसहरूले सम्भवतः त्यो बेलामा ड्रेस कोटको एउटा एडिसनल पार्ट पनि हुनसक्छ। उसले खास्टो ओढिराखेको थियो। अनि खास्टो चाहिँ बाइबलमा धेरै ठाउँ तपाईँले देख्नुहुन्छ। खास्टोलाई काहीँ अभिषेकको चिन्हको रूपमा लिइन्छ, काहीँ अख्तियारको चिन्हको रूपमा लिइन्छ भनेदेखि यो मान्छेले ओढिराखेको खास्टो चाहिँ अभिषेक अथवा उसको अथोरिटी नभएर ऊ एउटा माग्ने, सडकमा बसेर माग्ने व्यक्ति थियो भन्ने उसको पहिचान थियो। ऊ खास्टो ओढेर रोडमा बस्थ्यो अनि उसले चाहिँ मानिसहरूसँग पैसा अथवा खानेकुराहरू माग्थ्यो। उसको लागि त्यो खास्टो महत्त्वपूर्ण थियो, किनभने ऊ रोडमै सुत्नुपर्ने हुन सक्थ्यो अथवा जाडोमा अथवा घाममा आफ्नो शरीरलाई ढाक्नको लागि उसले त्यो खास्टो प्रयोग गर्नुपर्ने हुन सक्थ्यो। सम्भवतः त्यो खास्टो उसको एउटै मात्र खास्टो थियो, किनभने ऊ माग्ने थियो, उसँग अरू केही पनि थिएन। तर जब येशूले बोलाउनु भयो तब उसले खास्टो फालेर उठ्यो र येशू कहाँ गयो। 51 पदमा येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? इङ्ग्लिसमा बहुत राम्रो छ, what do you want, what do you want me to do for you? तिम्रो लागि म के गरौँ? What do you want, तिमी के चाहन्छौ? बडो रमाइलो छ। एउटा बाटोमा माग्ने मान्छे येशूले देखिराख्नु भएको छ होइन, खास्टो ओढेर बसेको। अनि येशूले चाहिँ अब तिमी के चाहन्छौ, अन्धो छ, दृष्टिविहीन छ, देखिराख्नु भएको छ, तर पनि येशूले सोध्नुहुन्छ तिमी के चाहन्छौ। परमेश्वरले हामीलाई कहिले पनि जबरजस्ती गर्नुहुन्न। उहाँले सोध्नुहुन्छ तपाईँ के चाहनुहुन्छ, म के दिउँ, कस्तो किसिमको आशिष दिउँ भनेर सोध्नुहुन्छ। ए तँलाई यो चाहिएको रहेछ लैजा भनेर दिनुहुन्न। मन परे पनि नपरे पनि हामीलाई कुनै पनि कुरा जबरजस्ती दिनुहुन्न। उहाँले हाम्रा चाहना, हाम्रा इच्छाहरू, हामीले रोजेका कुराहरू उहाँले दिनुहुन्छ। यसमा अर्को पनि कुरा हामीले के सिक्न सक्छौँ भने उहाँले हामीलाई एउटा स्वतन्त्र प्राणीको रूपमा बनाउनु भएको छ। सोध्नुहुन्छ, जबरजस्ती दिनुहुन्न, जबरजस्ती कहिले पनि गर्नुहुन्न। उहाँलाई रोज्ने नरोज्ने, प्रार्थना गर्ने नगर्ने, उहाँको पछि लाग्ने नलाग्ने केही जबरजस्ती छैन। तर उहाँले सोध्नुहुन्छ, what do you want, तपाईँ के चाहनुहुन्छ? के त्यस अन्धोले, त्यस दृष्टिविहीनले, मैले भनेको छु शब्दमा तपाईँलाई बारम्बार जोड दिइराखेको छु, त्यस दृष्टिविहीन मानिसले उहाँलाई भन्यो, रब्बी, गुरुजी, रब्बी भनेको गुरु, म दृष्टि पाऊँ, म देख्न चाहन्छु। 52 पद। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। यो कथा तपाईँले पहिला पनि पढ्नु भएको हुनसक्छ, पक्कै पनि। यो हामी सबैले जानेको बुझेको, एकदमै हामी यो खण्डसँग परिचित छौँ। म तपाईँलाई यो खण्डबाट तपाईँलाई दुईटा तिनवटा कुराहरू सेयर गर्न चाहन्छु। युजली म 5वटा 6वटा कुराहरू सेयर गर्छु चर्चमा, तर आज 3वटा कुराहरू पोइन्ट वाइज रूपमा यो खण्डबाट हामी के सिक्न सक्छौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अनि अन्तिममा हामी प्रार्थना गरेर छुट्नेछौँ। पहिलो कुरा, यो खण्डबाट हामीले सिक्ने पहिलो कुरा, तपाईँ 46 पदतिर जानुभयो भने हुन्छ। 47 पदमा हामी जाउँ। 47 पदमा यसरी लेखिएको छ, हामी दुई तिनवटा पद हेर्नेछौँ यहाँबाट। तपाईँले बाइबललाई हेर्नुहोस् भन्ने म चाहन्छु। तब येशूले उहाँ नासरत, सरी, तब त्यसले उहाँ नासरतको येशू हुनुहुन्छ भन्ने सुन्यो। तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। यो पदलाई अलिकति विचार गरौँ। यो दृष्टिविहीन बर्तिमै चाहिँ सडकमा बसेर भिख माग्ने मानिस हो, ऊ भिखारी हो। ऊ भिखारी मात्रै होइन, ऊ दृष्टिविहीन पनि छ। उसले देख्दैन, उसले पढ्न सक्दैन, उसलाई मानिसहरूले हेला गरिराखेका हुन्छन्, उसको आफ्नो कुनै परिचय छैन। यो मानिस कलेज गएको अथवा धेरै पढेको, साक्षर भएको मानिस जस्तो पनि लाग्दैन। तर एउटा कुरा तपाईँले के याद गर्नुपर्छ भने उसले येशूलाई सम्बोधन गर्दाखेरि सही तरिकाले, करेक्टली सम्बोधन गरेको छ। हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। तर तपाईँ र हामीले यहाँ याद नगरेको कुरा, सिक्नुपर्ने कुरा के हो भने, पहिलो पोइन्ट यदि तपाईँ टिप्न चाहनुहुन्छ भने, he has correct theology. उसको बुझाइ सही छ। He has correct theology. त्यो के हो भनेदेखि उसले येशूलाई दाउदका पुत्र भनेर सम्बोधन गरेको छ। That means यदि एउटा रोडमा बस्ने एउटा भिखारीले, एउटा दृष्टिविहीनले येशूलाई दाउदका पुत्र भनेर सम्बोधन गर्छ भनेदेखिलाई उसले पुरानो नियमको सम्पूर्ण थियोलोजी, ईश्वर शास्त्र बुझेको छ। किनभने पुरानो नियममा मात्रै येशू चाहिँ दाउदको घरानामा दाउदको पुत्र भएर जन्मिनु भएको हुन्छ भन्ने कुरा लेखिएको छ। तपाईँ भ्रममा नपर्नु होला, येशू वास्तवमा दाउदकै पुत्र होइनन्, तर दाउदको वंशमा येशू युसुफका पुत्र हो। यहाँ हेर्नुहोस् त, तपाईँले याद गर्नुपर्ने कुरा, उसले चाहिँ हे मरियमका पुत्र, हे युसुफका पुत्र भनेर सम्बोधन गर्न सक्थ्यो, तर वास्तवमा यो दृष्टिविहीन बर्तिमेको थियोलोजी यति डिप, यति गहिरो थियो कि उसले पुरानो नियमलाई बुझेको थियो। ऊ दृष्टिविहीन भए पनि उसले बाइबललाई कम्प्लिटली बुझेको थियो। त्यसकारण उसले येशूलाई सम्बोधन गर्दाखेरि हे मरियमका पुत्र, हे युसुफका पुत्र भन्दैन। उसले भन्छ, पुरानो नियममा लेखिएको बमोजिम उसले भन्छ, हे दाउदको घरानामा जन्मिनु भएको मुक्तिदाता येशू भनेर सम्बोधन गर्छ। तपाईँ र हामीलाई यहाँबाट शिक्षा के हुन्छ भन्दाखेरि, तपाईँ र हाम्रो बुझाइ, येशूप्रतिको बुझाइ, उहाँलाई हामीले कसरी चिनेका छौँ? How do we address him? अहिले पनि हामी उहाँलाई येशू र मरियमकै पुत्र भनेर चिनिराखेका छौँ। यहाँ संसारको पाप उठ्ने दाउदको घरानामा जन्मिनु भएको हाम्रो मसीह, हाम्रो उद्धारकर्ता, हाम्रो प्रभु, सारा सृष्टिको मालिक भनेर चिनेका छौँ। कहिलेकाहीँ हाम्रो थियोलोजी हुन्छ नि, यो एकदमै कमजोर हुन्छ, एकदमै कमजोर हुन्छ। हामी वास्तवमा हाम्रो गहिरो गरी बुझ्नै सकिराखेका हुँदैनौँ। तपाईँलाई माफ गर्नुलाई तपाईँलाई मैले के चुनौती दिन चाहन्छु भने, रोडमा बसेर भिख माग्ने एउटा दृष्टिविहीन भिखारीले येशूलाई सम्बोधन गर्दाखेरि पुरानो नियमको सम्पूर्ण ज्ञान उसले लिएर के भन्छ भने, दाउदका पुत्र म माथि दया। सो हामीले सिक्नुपर्ने कुरा चाहिँ हाम्रो बुझाइ, हामी येशूलाई को भनेर चिन्छौँ, उहाँ हाम्रो लागि को हुनुहुन्छ, हाम्रो थियोलोजी के, हाम्रो ईश्वरशास्त्र ज्ञान के। कहिलेकाहीँ म पढेको छुइनँ, मैले बुझेको छुइनँ, म बाइबल कलेज पनि गएको छुइनँ भन्ने हामीलाई लाग्छ, तर वास्तवमा हाम्रो अगाडि बाइबल छ। हामी सबैले अध्ययन गर्नुपर्छ, किताबहरू किन्नुपर्छ, पढ्नपर्छ र हामीले येशूलाई गहिरो गरी पढ्नुपर्छ, बुझ्नुपर्छ। मैले तपाईँलाई फेरि भने, रोडमा भिख मागेर बस्ने एउटा भिखारीले येशूलाई सही तरिकाले चिनेको छ, सही तरिकाले सम्बोधन गरेको छ। अहिलेको कन्टेक्स्टसँग जोडौँ। अहिले धेरै मानिसहरूका धेरै विचारहरू, कोभिड-19 आयो अनि धेरै मानिसहरूले यो थियोलोजिकल ज्ञानहरू सेयर गरिराखेका छन्। धेरै मानिसहरू जे मन लाग्यो त्यही सेयर गरिराखेका छन्। कतिजनाले भनिराखेका छन् यो कोभिड-19 भनेको परमेश्वरको दण्ड हो। त्यो गलत हो। सुरु सुरुमा चाइनामा यो आयो, त्यसकारण मानिसहरूले के भन्यो भने चाइनामा क्रिस्चियनहरूलाई सताइएको कारणले गर्दाखेरि परमेश्वरले चाइनिजहरूलाई दण्ड दिनुभयो। धेरै क्रिस्चियनहरूले सेयर गरिराखेका थिए फेसबुकमा। त्यो सही बुझाइ होइन प्रियहरू। हिजो एकजनाले भनिराखेका थिए यो परमेश्वरको दण्ड हो, हामीलाई जजमेन्ट हो भनेर। अनि मैले भने यदि परमेश्वरले मानिसहरूलाई ल्याउनु भएको दण्ड कोभिड-19 हो भनेदेखि किन कोभिड-19 परमेश्वरले ल्याउनु भयो, जसले चाहिँ वृद्ध मानिसहरू, बुढा मानिसहरू, निर्दोषहरू, डाक्टर्सहरू, नर्सहरू मरिराखेका छन्? यो गलत हो। हामीले बुझेको थियोलोजी करेक्ट छैन भने प्रियहरू हामीले गलत कुरा बाँडिराखेका हुन्छौँ फेसबुकमा, युट्युबमा। त्यसकारण हामीले परमेश्वरलाई सही तरिकाले ईश्वर शास्त्रीय आधारमा बुझ्न जरुरी छ, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ तपाईँले 48 पद फेरि एकचोटि हेर्नु सक्नुहुन्छ। पहिलो कुरा मैले भने हाम्रो बुझाइ के छ, हाम्रो थियोलोजी के छ, त्यो हामी एकदमै महत्त्वपूर्ण हुन्छ। हामी विश्वासी भएको कारणले बाइबल पढ्ने, बुझ्ने, किताब पढ्ने, सोध्ने, छलफल गर्ने, आफ्नो पास्टर अगुवासँग छलफल गर्ने। अहिले त मिडिया छ, धेरै मानिसहरूसँग जोडिनुहोस्, सही मानिसहरूसँग जोडिनुहोस् अनि शिक्षा लिने, सिक्ने, छलफल गर्ने बानी गर्नुहोस्। हाम्रो बुझाइ सही हुनु पर्यो। दोस्रो कुरा चाहिँ 48 पद लाग्यो। दोस्रो कुरा मैले तपाईँलाई सेयर गर्नु खोजेको कुरा चाहिँ हामीलाई हुन्छ छैन, हामीलाई अल्छी लाग्छ बाइबल पढ्नलाई, किताब पढ्नलाई, छलफल गर्नलाई, नजिक जानलाई, उहाँलाई बुझ्नलाई त्यति सजिलो छैन। यहाँ चाहिँ यो कथामा चाहिँ यो दृष्टिविहीन बर्तिमाईलाई येशूको नजिक जानलाई भिडले बाधा गरेको छ, उसको आफ्नै दृष्टि आँखाले बाधा गरेको छ। ऊ दौडेर जान सक्दैन, येशू कहाँनिर हुनुहुन्छ भन्ने कुरा उसलाई थाहा छैन, भिडमा हुनुहुन्छ येशू, ऊ देख्दैन। तर भिडले पनि फेरि उसलाई, येशूका चेलाहरूले पनि उसलाई के भनिराखेको छ भने तिमी चाहिँ चुप लाग, तिमी नबोल, किनभने ठुलो मानिस भएर यहाँ बाटो भएर हिँड्दै हुनुहुन्छ, त चुप लाग, त मगन्ते, त भिखारी, त अन्धो भनेर गाली गरे होला। उसको अगाडि चुनौती छ। तपाईँ र हाम्रो जीवनमा पनि येशूलाई नजिकबाट चिन्नलाई धेरै चुनौतीहरू हुन्छ। हामी पढ्न चाहँदैनौँ, हामी बाइबल पढ्न चाहँदैनौँ, हामी बुझ्न चाहँदैनौँ। हाम्रो अगाडि युट्युब छ, गीत छ, भजन छ, फिल्म छ, नेटफ्लिक्स छ, अहिले के छ युट्युबमा च्यानल थुप्रै कुरा आउँछ। हामीलाई वास्तवमा भिडमा हामी हराएका छौँ। मैले अहिले भर्खर एउटा किताब पढ्दैछु, किताबको नाम चाहिँ 21 Lessons for 21st Century भन्ने छ। बिगेस्ट बुक, यो 2018 मा सबभन्दा धेरै बिकेको किताब हो संसारमा। त्यो एकजना येशूलाई विश्वास नगर्ने मान्छेले लेखिएको, वास्तवमा येशूको विरोध गर्ने मान्छेले लेखिएको। उनले आफ्नो किताबको परिचयमा के भनेका छन् भने उनले परिचयमा के लेख्छन् भने नेपालीमा भन्दाखेरि हामी सूचनाहरूको बाढीमा बगिराखेका, we are actually floating in the flood of information and we have less clarity. भन्न खोजेको फेसबुकमा जानकारीहरू, इरेलेभेन्ट जानकारीहरू यति धेरै छ कि कुन चाहिँ सही हो कुन चाहिँ गलत हो भनेर छुट्याउन हामीलाई बडो गाह्रो छ। त्यसलाई तपाईँ हामी मेहनत गर्न चाहँदैनौँ, त्यो एउटा चुनौती छ। तपाईँले फेसबुक खोल्नु, युट्युब खोल्नुहोस्, यति धेरै प्रिचिङहरू, यति धेरै शिक्षाहरू आइराखेका छन्, प्राय गलत छन्।
बाइबललाई गलत तरिकाले व्याख्या हामीलाई लागेको कुरा पनि वास्तवमा तपाईँ हामीले त्यसमा गम्भीर भएर बुझ्यौँ भने त्यो गलत छ। उनीहरूले गलत प्रचार गरिराखेका छन्, गलत मोटिभले प्रचार गरिराखेका छन्। सो हाम्रो अगाडि चुनौतीहरू छन् येशूको नजिक जानलाई। तेस्रो कुरा चाहिँ तपाईँ 51 पदमा हेर्न सक्नुहुन्छ। 51 पदमा म गएँ एकैचोटि। त्यो के छ भने येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्ध मानिसले उहाँलाई भन्यो, त्यस दृष्टिविहीन मानिसले उहाँलाई भन्यो, रब्बी म दृष्टि पाऊँ। उसको लुगा, उसको हाउभाव, उसको गेटअप होइन, सबै कुरा हेरेर येशूले उसलाई चिन्नु भएको छ। वास्तवमा त्यो व्यक्तिलाई के चाहिएको छ भन्ने येशूलाई थाहा छ, जान्नुहुन्छ। तर पनि उहाँले सोध्नुहुन्छ र के भन्नुहुन्छ भनेदेखि, what do you want? What shall I do for you? Or what do you want me to do for you? भनेको म तपाईँको निम्ति अथवा तिम्रो निम्ति के गरौँ? रमाइलो छ। तपाईँलाई येशू कुनै दिन तपाईँ खाना खाइराख्नु भएको बेला, साँझमा डिभोसन गरिराख्नु भएको बेलामा ढोकामा ढकढक गर्यो, ढोका खोल्नु हुँदाखेरि येशू देख्नुभयो। वाह, येशू तपाईँको घरमा आउनुभयो अनि बस्नुभयो अनि सङ्गति गर्नुभयो अनि तपाईँलाई एउटा क्वेसन सोध्नुभयो, म तपाईँको निम्ति के गरिदिउँ, तपाईँको परिवारमा म के गरिदिउँ भन्यो भने तपाईँ के माग्नुहुन्छ? एउटा दुईटा कुरा माग्नु पर्यो भने के माग्नुहुन्छ? म तपाईँलाई 20 सेकेन्ड समय दिन्छु, सोच्नु होला, मलाई भन्न पर्दैन। What do you want? तपाईँ येशूबाट वास्तवमा के चाहनुहुन्छ, के माग्नुहुन्छ तपाईँ? मानिलिनुहोस् तपाईँ कहाँ येशू आउनुभयो आज राति अनि भन्नुभयो, म तिम्रो निम्ति के गरिदिउँ छोरा अथवा छोरी, म तिम्रो निम्ति के गरिदिउँ? What do you want? तपाईँ के माग्नुहुन्छ? अब मैले प्रार्थनातिर लगेँ। प्रार्थनाको विषयमा के माग्नुहुन्छ तपाईँ? साँच्चीकै येशू तपाईँ कहाँ आउनुभयो भने तपाईँ के माग्नुहुन्छ? कसैले भन्दै हुनुहुन्छ होला म त कार माग्छु भनेर, होइन? कसैले भन्दै हुनुहुन्छ होला मलाई त एउटा घर चाहिएको छ, म येशूलाई एउटा घर माग्छु भनेर। कसैलाई बिराम लागेको होला, म चाहिँ येशूलाई प्रभु मलाई यो बिरामबाट छुटकारा दिनुहोस् भनेर भन्छु भनेर भन्दै हुनुहुन्छ होला। कतिजनाले चाहिँ मलाई शिक्षा चाहिएको छ प्रभु, मलाई एमए को सर्टिफिकेट यहाँ टक्क राखिदिनुहोस् भइहाल्छ भन्दै हुनुहुन्छ होला। कतिजनाले मलाई एउटा जागिर दिलाइदिनुहोस् त्यसपछि तपाईँ जानुहोस् भन्दै हुनुहुन्छ होला। कतिजनाले होइन मलाई 1-2 करोड ब्याङ्कमा ब्यालेन्स टक्क राखिदिनु जाउला खेलको चार्टर ब्याङ्कमा, त्यसपछि तपाईँ जानुहोस् भन्दै हुनुहुन्छ होला। कतिजनाले मलाई त मेरो बिहे गर्नु छ प्रभु, एउटा जोडी मिलाइदिनुहोस् त्यसपछि भइहाल्छ भन्दै हुनुहुन्छ। यदि तपाईँ कहाँ येशू आउनुभयो र भन्नुभयो what do you want भन्नुभयो भने, यो दृष्टिविहीन बर्तिमैलाई भनेको जस्तै what do you want भनेर सोध्नुभयो भने तपाईँ के माग्नुहुन्छ? म तपाईँलाई भनौँ प्रियहरू, हामी क्रिस्चियनहरू प्रायः जसो प्रार्थना गर्दाखेरि हामी के माग्छौँ तपाईँलाई थाहा छ? प्रभु टाउको दुखेको छ मलाई चङ्गाई गरिदिनुहोस्, मेरो पेट दुखेको छ मलाई चङ्गाई गरिदिनुहोस्, मलाई खानेकुराहरू जुटाइदिनुहोस्, हामीलाई पैसा दिनुहोस्, हाम्रो ऋणहरू दिनु। हामी यस्तै कुराहरू प्रार्थना माग्छौँ। यी कुराहरू माग्नु गलत होइन। कहिलेकाहीँ हामीलाई प्रार्थनाको विषय आउँछ, सर म अलिकति सन्चो छैन, टाउको दुखेको छ, प्रार्थना गरिदिनु होला भनेर साथीहरूले खबर गर्नुहुन्छ। अनि मैले त्यो प्रार्थनाको विषय गर्दा नगर्दा उता साथी चङ्गाई भइसक्नु भएको हुन्छ। त्यो प्रार्थना गर्नुको कुनै अर्थ नै हुँदैन। मैले तपाईँलाई यहाँनिर जोड्नु खोजेको कुरा एउटा कुरा के भन्दैछु भने, तपाईँ र हामीले प्रार्थनामा सही कुरा मागौँ, सही कुरा मागौँ प्रियहरू। जब हामी प्रार्थनामा बस्छौँ नि, त्यो बेलामा हामीले के मागौँ भनेदेखि हामीले ज्ञान बुद्धि मागौँ, हामीले ज्ञान बुद्धि मागौँ, हामीले यो देश मागौँ, हामीले हाम्रो राष्ट्रको लागि, हाम्रो देशको लागि हाम्रो अगुवाहरूलाई परमेश्वर ज्ञान बुद्धि दिउन् भनेर मागौँ। तपाईँलाई म फेरि यो खण्डमा लान चाहन्छु, एकचोटि हेर्नुहोस् त 52 पदमा येशूले त्यसलाई भन्नुभयो, सरी 51 पद, येशूले त्यसलाई भन्नुभयो तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस दृष्टिविहीन मानिसले उहाँलाई भने रब्बी म दृष्टि पाऊँ। म तपाईँलाई एकचोटि फेरि भन्न चाहन्छु, दृष्टिविहीन माग्ने मान्छेले येशूलाई पैसा माग्न सक्थ्यो। प्रभु म यो रोडमा बसेर वर्षौँसम्म मागिराखेको छु, मलाई एउटा सानो घर, मलाई 1-1.5 लाख पैसा चाहियो, मलाई त्यति भए पुग्छ प्रभु, म यो रोडमा बसेर माग्न नपरोस् भनेर उसले माग्न सक्थ्यो, उसले खानेकुरा माग्न सक्थ्यो। तपाईँले याद गर्नुहोला, यो दृष्टिविहीन बर्तिमैले के माग्यो भने रब्बी म देख्न चाहन्छु। त्यो भनेको के हो भने म दृष्टि चाहन्छु, I want light. तपाईँलाई याद छ, दृष्टिविहीन मानिसले आँखा देख्न सक्यो भने उसले अब काम गरेर खान सक्छ भन्ने उसलाई थाहा थियो।
त्यसकारण कहिलेकाहीँ हामी के गर्छौँ भनेदेखि हामी शक्ति माग्दैनौँ, हामी ज्ञान माग्दैनौँ, हामी जागर माग्दैनौँ, हामी प्रभु मलाई त्यो मन दिनुहोस् भनेर माग्दैनौँ। हामी सिधा प्रभु मलाई पैसा दिनुहोस्, मलाई खानेकुरो दिनुहोस्, मलाई लुगा दिनुहोस् भनेर माग्छौँ। हामीले माग्दाखेरि हामी त्यस्तो कुरा मागौँ जसले तपाईँ र हाम्रो जीवनभरि फाइदा हुन्छ। यो दृष्टिविहीन मानिसले प्रभु मलाई पैसा दिनुहोस्, मलाई एउटा सानो घर बनाउने पैसा दिनुहोस् भनेर माग्न सक्थ्यो, तर उसले के माग्यो भने प्रभु मलाई ज्योति दिनुहोस्, प्रभु मलाई लाइट दिनुहोस्, प्रभु मलाई दृष्टि दिनुहोस्, ताकि म देख्न सकेँ भने म काम गर्न सक्छु, म पैसा कमाउन सक्छु, म अरू मानिसहरू जस्तै जिउन सक्छु। त्यसकारण मलाई पैसा चाहिएको छैन, मलाई घर चाहिएको छैन, मलाई कार चाहिएको छैन, र प्रभु मलाई एउटै कुरा चाहिएको छ, त्यो हो ज्योति, त्यो हो ज्ञान, त्यो हो दृष्टि। त्यसपछि के गर्नुपर्छ भन्ने मलाई थाहा छ, कसरी गरी खानुपर्छ भन्ने मलाई थाहा छ। त्यसकारण give me light, give me eyes. त्यसकारण तपाईँले प्रार्थना गर्दाखेरि ज्ञान माग्नुहोस्, बुद्धि माग्नुहोस्, जागर माग्नुहोस्, सिप माग्नुहोस्। प्रभु म यो गर्न चाहन्छु, मलाई शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस् भनेर माग्नुहोस्। तपाईँलाई अप्ठ्यारो परिस्थिति भएर आउँदाखेरि त्यो अप्ठ्यारो परिस्थिति हटाइदिनुहोस् भनेर प्रार्थना गर्ने भने प्रभु म यसमाथि विजयी हुने शक्ति मलाई दिनुहोस् भनेर तपाईँले माग्नुहोस्। हामी नेपाली इसाईहरूले अबदेखि प्रार्थना गर्दाखेरि भनौँ, प्रभु हाम्रा भाइ बहिनीहरूलाई पढ्ने जागर दिनुहोस्, उनीहरूलाई ज्ञान बुद्धि दिनुहोस्, उनीहरूलाई त्यो हृदय हालिदिनुहोस्, ताकि उनीहरूले पढेर लेखेर जागिर खाएर हाम्रो समाज, हाम्रो चर्च, हाम्रो देशलाई निर्माण गर्न सकुन् भनेर प्रार्थना गरौँ। हामीले ठुला कुराहरू मागौँ, हामीले ज्ञान बुद्धि मागौँ, हामीले ज्योति मागौँ, हामीले हृदय मागौँ। खानेकुरा, लाउने कुरा, रुपियाँ पैसा, कार गाडी, यस्ता कुराहरू हामीले वास्तवमा आफै जम्मा गर्न सक्छौँ। प्रभुले हामीलाई आशिष दिनुहुन्छ। सो तपाईँको बिचमा तिनवटा कुरा राखेँ, सम्भवतः यो भिडियो डिस्कनेक्ट हुनुभन्दा अगाडि मैले सिद्ध्याउँछु। अब एक मिनटमा पहिलो कुरा, तिनवटा कुरा राखेँ। पहिलो कुरा तपाईँ र हाम्रो थियोलोजी, तपाईँ र हाम्रो बुझाइ के छ, हामीले सही कुरा बुझिराखेका छौँ कि छैनौँ, त्यो कुरा तपाईँले आफैलाई सोध्नुपर्ने कुरा। येशू तपाईँको लागि को हुनुहुन्छ, चर्च के हो तपाईँको लागि, तपाईँको थियोलोजी के हो, तपाईँले एकदमै राम्रोसँग बुझ्नुपर्छ। मैले अघि तपाईँलाई भने अहिले हामी सूचनाको बाढीमा छौँ। तपाईँले युट्युब खोल्नुहोस्, मोबाइल खोल्नुहोस्, तपाईँ हराउनुहुन्छ। तपाईँलाई गलत किसिमका शिक्षाहरूले तपाईँलाई बगाउँछन्। हल्ला गर्ने मानिसहरू, चिच्याउने मानिसहरू, कराउने मानिसहरू धेरै छन्, भिड छ, तपाईँ हराउनुहुन्छ। प्रियहरू, हामी जस्तो मान्छेलाई त कति चुनौती हुन्छ भनेदेखि तपाईँहरू सामान्य विश्वासीहरू जो चर्चमा गएर प्रभुको सेवा इमान्दार साथ गरिराख्नु भएको छ, तपाईँहरूलाई त्यो सूचनाको बाढीले बगाउने सम्भावना धेरै हुन्छ। त्यसकारण बाइबल पढ्नुहोस्, सोध्नुहोस्, छलफल गर्नुहोस्, प्रार्थना गर्नुहोस्। युट्युबमा, फेसबुकमा जे देख्नुहुन्छ त्यसको पछाडि आमेन हालेलुया गर्दै कराउँदै चिच्याउँदै उनीहरूको पछाडि लाग्न जरुरी छैन। तपाईँको अगाडि येशू हुनुहुन्छ। दृष्टिविहीन बर्तिमैले येशूलाई चिनेको थियो, उहाँ दाउदका पुत्र हुनुहुन्थ्यो। पहिलो कुरा। दोस्रो कुरा, तपाईँ र हाम्रो अगाडि चुनौतीहरू हुन्छन्, त्यसलाई पार गर्दै हामी अगाडि बढ्नुपर्छ। जसरी दृष्टिविहीन बर्तिमैको अगाडि चुनौती थियो, तपाईँ र हाम्रो धेरै चुनौतीहरू छन्, त्यसलाई सामना गर्दै अगाडि बढ्नुपर्छ। तेस्रो कुरा, प्रार्थनामा हामीले सही कुराहरू मागौँ। भात, तरकारी, सब्जी, दाल, रोटी आफै दिनुहुन्छ प्रभुले, मागिराख्नै पर्दैन। तर हामीले ज्ञान मागौँ, ज्योति मागौँ, यो देश मागौँ, हाम्रा मानिसहरू मागौँ, हाम्रा आफन्तहरू मागौँ, हामीले त्यो इन्लाइटमेन्ट मागौँ। माग्दाखेरि ठुला कुराहरू मागौँ। प्रभुले हामीलाई आज पनि सोध्दै हुनुहुन्छ, म तपाईँको निम्ति के गरिदिउँ? प्रभु मलाई एउटा कार चाहिएको छ, एउटा मोटरसाइकल छ। यस्ता किसिमको प्रार्थनाहरू मलाई पटक्कै मन पर्दैन। हामीले प्रार्थना गर्दाखेरि भन्नु, प्रभु मलाई जागर दिनुहोस्, मलाई काम गर्ने सिप दिनुहोस्, मलाई ज्ञान दिनुहोस्, मलाई पढ्ने बुद्धि दिनुहोस्, मलाई जागिर खाने मन दिनुहोस्, मलाई परिश्रम गर्ने मन दिनुहोस्। त्यसपछि पो प्रभुले तपाईँ र हामीलाई आशिष दिनुहुन्छ। अहिले तपाईँको भिडभाड फेसबुकमा तपाईँले देख्नुभयो भने ओ यो वचन दाबी गर्नुहोस्, ऊ वचन दाबी गर्नुहोस्, तपाईँले आशिष पाउनुहुन्छ। एब्सोल्युटली गलत टिचिङ, गलत शिक्षा। परमेश्वरले मेहनत नगरिकन मेहनत नगरिकन, काम नगरिकन कसैलाई आशिष दिनुभयो भने त्यो परमेश्वर अन्यायी परमेश्वर हुनुहुन्छ। He will be unjust. मेहनत नगरिकन, परिश्रम नगरिकन परमेश्वरले कहिले पनि तपाईँ र हामीलाई आशिष दिनुहुन्न। आशिष दिनुहुन्छ, तर मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। मैले एउटा बाइबलको पद दाबी गर्छु अनि प्रार्थना गर्छु, अनि हाम्रो नर्बु भाइको गोजीको पैसा स्वाट्ट मेरो गोजीमा परमेश्वर हालिदिनुहुन्न आशिष दिनलाई। अनि नर्बु भाइले चर्चमा बसेर व्यवस्था 28 क्लेम गर्नुहुन्छ बिहान बेलुका 10 चोटि, अनि मेरो गोजीको पैसा लगेर अर्को भाइको गोजीमा परमेश्वरले हालिदिनु न, त्यसरी परमेश्वरले आशिष दिनुभयो भने त्यो परमेश्वर म छोडिदिन्छु, कुनै कामको भएन। तपाईँ र हामीलाई परमेश्वरले बाइबलका सम्पूर्ण आशिषका वचनहरू क्लेम गरेर कोठाभित्र बस अनि आशिष पाउँछौ भन्नुभएको छैन। मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, अनि उहाँले हामीलाई आशिष दिनुहुन्छ। तपाईँ सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। प्रार्थनामा, ठुला कुराहरूमा, लामो समयसम्म रहने कुराहरूमा ठिक तपाईँ प्रार्थना गर्नुहुन्छ। हुन्छ, यहाँ सबैलाई धन्यवाद।